ल हजुरबा, के अरे यो कालीमाटीको बस्ती पहिला कसरी बसेको रहेछ, यसको यो कालीमाटीको बस्तीको इतिहास चाहिँ कति पुरानो होला हजुरबा, तपाईँले मलाई बताइदिनु त।
होला बाबु, यसको बस्तीको विस्तार भएको चाहिँ 100 वर्ष नै होला, 100 वर्ष पहिल्यै होला।
हजुर।
यो 100 वर्ष यता चाहिँ होइन, एक शताब्दी पहिले नै होला।
हजुर, यहाँ पहिला सुरु कहाँबाट भयो त, को आएछन्, कसका छोरा नाति के आएछन् हजुरबा?
अब यहाँ आएको चाहिँ मैले म भन्छु, मेरो चाहिँ खास गरी मेरो हजुरबाउ नै आउनु भएको रहेछ।
खास गरी यो ओस्ती गाउँको कुरा गरौँ न अहिले। के नाम उहाँको?
उहाँको एकादत्त ओस्ती हो।
हजुर हजुर, पहिलो आउने मान्छे बुद्धिसिंहबाट को आएको?
पहिला आउने मान्छे नै हाम्रो एकादत्त आएका। यहाँ मैले यसो तिनवटा बुढा आएका रहेछन् यहाँ।
हो।
हो कि?
हजुर।
एक मैले थाहा पाएको नीलकण्ठ यहाँ गैरारपट्टि।
हजुर।
है?
हजुर।
हाम्रोपट्टि एकादत्त।
हजुर।
है?
हजुर।
सिरान घरमा मित्रलाल।
हजुर।
यसको हजुरबाउ खडानन्द, यति चाहिँ थाहा पाउँछ म, त्योभन्दा पहिलेको चाहिँ म थाहा पाउँदिनँ।
तिनजना बुढा यहाँ आउनुभयो पहिला?
पहिला यहाँ आएका।
बस्ती बसाउने उहाँहरू नै हो?
बस्ती बसाउने, तर अझ
अझ त्योभन्दा अघिल्लो पुस्ताको।
अझ
अघिल्लो पुस्ताको दाइ।
त्योभन्दा अघिल्लो पुस्ता त यहाँ बसोबास गरेको थिएन।
थिएन होला।
त्यहाँ कहाँ हुने नि, बुलसिङबाट त्यो गरे, हामीलाई सोध्न त्यो कुरो।
मलाई जहाँसम्म लाग्छ, हाम्रो कुप्रा बाबु खडा कृष्णलाल हो कि जस्तो लाग्छ।
होइन, कृष्णलाल त हो बुधसिंहमै त्यो चाहिँ।
बुधसिंहमै होला।
यहाँ बस्न आएका चाहिँ हाम्रो फुपू आमै सुद्धा यहाँ आएर जन्मिया भनेपछि त अनि हाम्रो हजुरबाबु आएन।
भने तिनवटा यो तल्ला गोठ भनेर भने चाहिँ यो तिन गोठ थियो, जम्मा तिन गोठ हो, तिन गोठ हो यो पहिला हजुरबा?
फुपू दिदी।
पहिला तिन गोठ हो कालीमाटी यो?
एउटा त्यसो भएर हाम्रा तल्लो गोठै भन्छौँ नि।
हो।
तल्लो गोठ हाम्रो।
हजुर, बिचको गोठ।
बिचको गैरा र यो तिनवटा गोठभन्दा नरहिन्छ। यसको हजुरबाबुहरू पनि पछि आएर छन् छाँटले।
ए।
पहिला त तिनवटा गोठ मात्रै रहेछ यहाँ।
तिन गोठे हो यो?
तिन गोठे चाहिँ हामीलाई मात्रै भन्थे है।
भने।
यिनी गैरा घरे र सिरान घरे तल्लो गोठे।
तल्लो गोठे।
त्यही मात्रै भन्थे कि।
ए।
अथवा गोठ चाहिँ तल्लो गोठले तल्लो माथितिर गएर घर बनाएर अनि तल्लो गोठे भने होला।
गोठ त सबैको गोठै त थियो नि त्यतिखेर।
पहिला गोठै थियो होला।
पुछारमा आएर तल्लो गोठे भने।
अथवा गोठ चाहिँ पहिला चाहिँ गोठ ल्याएर पछि मान्छे आयो होला कि के होला हजुरबा?
त्यो त त्यही हो।
हो है, पहिला बेसी झरे।
त्यो त बेसी झरे।
ए।
यहाँ बुधसिंहमा बसोबास गरुन्जेली त्यहाँका चाहिँ नि खसीहरूले बस्न नदिएर
नझर्ने हो नि त्यो ठाउँमा। यो त बिजोग पारा।
नसकेर।
नसकेर त्यहाँ निर्वाह गर्न नसक्ने स्थिति भयो। जाउँ ए, जाउँ बरु उहीँ जाने, कालीमाटी उतै जाने, मासका झुप्पा फल्छ, पिँडालु फल्छ, मकै फलिहाल्छ, उतैतिर खेत अलिअलि जाने भनेर यहाँ आएर छन्।
पिँडालु फल्छ।
छाँटले।
कहाँ रहेछ खेत चाहिँ हाम्रो चाहिँ।
हजुर हजुर।
त्यो अरूको चाहिँ कहाँ कहाँ थियो त्यो चाहिँ थाहा भएन।
तिन भाइ को को आएर हजुरबा? एक भाइ तपाईँहरूको?
होइन, अब मैले जाने चाहिँ म त नाम दिन्छु भनौँ न।
एक भाइ।
पहिला आएका चाहिँ चाडा बुढाको नाउँ चाहिँ थाहा छ, यसको हजुरबाउ चाहिँ कति बेला आए थाहा भएन, नत्र मित्रलाल ओस्ती सिरानी घरको म बुढालाई थाहा पाउँछु।
ओस्ती।
अनि हाम्रो बाउ हजुरबाउलाई त म थाहा पाउँदिनँ, तर बाहरूले भने भएर थाहा पाएँ। एकादत्त मेरो हजुरबा चाहिँ आएका चाहिँ हाम्रा बाहरू जम्मै यहाँ आएर जन्मिए अरे।
ए।
जेठो बाउ र फुपू चाहिँ बुधसिंहमा जन्मिए अरे।
ए।
है?
ए।
अनि अरू माइलो साइलो काइलो ठाइलो हाम्रो बाउ कान्छो यहीँ आएर जन्मे।
हजुर।
अनि गैराहरूका बुढाहरू पनि यहीँ बुधसिंहमा जन्मे। त्यो चाहिँ मैले सोधेको छैन, त्यहाँ सोध्नु पर्छ त्यो। त्यही पनि अझ को छ र त्यहाँ सोध्ने, अब हेमलाल छैन यहाँ, यी नातिहरूलाई थाहा छैन।
थाहा छैन, थाहा छैन।
थाहा छैन। त्यही भएर म यो वंशावली खोज्ने मान्छेले कस्तो खोजिरहेको छन्, अब हाम्रो त खोज्ने चलन पनि छैन, खोजिएको छैन।
ओस्तीहरूको मूल त गोर्खा हो नि होइन हजुरबा?
गोर्खा।
हो।
लिगली।
हो, होइन, जस्तो हाम्रो त्यो उताको ससुरालीको पनि त्यस्तो कुरा आउँछ। भनेपछि त्यहाँ आएर तिन घर फैलिएर अहिले कति घर भएको रे कालीमाटीमा?
यहाँ घर त बाबु धेरै नै भइसक्यो, 40 घरबाट नाम थियो, कहाँ कहाँ पुरै
घर त अब कति कति?
42 घर।
पुरै।
हजुर हजुर, अब अहिले फेरि छिन्न भिन्न हुने क्रम सुरु भइसक्यो होइन?
सुरु भइसकेको छ। अब यहाँ तिम्रो कति घर छ अहिले चाहिँ भने?
42 घर छ भने।
42 घर छ। ल, 42 घर।
ओस्तीहरू 42 घर छन् अहिले यहाँ। लिखितम लेख्दाखेरि परिवार भनेर लेख्दा 42वटा आउँछ।
42वटा परिवार भएछ भनौँ न।
ए।
त्यही बाहिर नगए भए त अझ हुने रहेछ, 60-70 नै हुने रहेछ अरे।
ए, पहिला जस्तो यहाँ आउँदाखेरि तपाईँको सम्झनामा कालीमाटीको समस्या के थियो हजुरबा पहिला तपाईँको विचारमा, सम्झनामा?
समस्या त हरेक समस्या थियो यहाँ। के थियो भने पहिला पानीको अभाव थियो, तल पुगेर ल्याउनु पर्थ्यो, सुँगुर खोला पुग्नु पर्थ्यो होइन। पहिला पानीको समस्या थियो, कसैले गर्न सक्ने स्थिति थिएन। बल्ल बल्ल त्यो नदी भएको गैरखोरिया हो, कुवामा पानी बटुकाले उभाएर गाग्री भरेर ल्याउने गरे हामीले हो, त्यो थियो, पानीको समस्या थियो। अनि बाँदरले यहाँ बहुतै पीडा गर्ने थियो, अहिले पनि त्यही छ, त्यही समस्या थियो। अर्थ त अब त्यो बाघहरू लाग्ने यता त्यता हुने त त्यो अर्कै कुरो, अर्थ समस्या त त्यो थिएन।
रोगको महामारीको के थियो हजुरबा तपाईँलाई सम्झना भएअनुसार?
रोग महामारी त मलाई त्यति थाहा भएन है बाबु। रोगको महामारीमा यतालि ल झाडाबान्ता लाग्यो अरे भनेर थाहा थियो। झाडाबान्ता भने त त्यो कलेरा नै हो, कलेरा हो।
हो, कोलेरा।
त्यो बेला हाम्रो हजुरबाउ हजुरआमा, माइलो बाउ काइलो बाउ मरे।
हजुर हजुर
त्यो बेला एकै करिब 7 दिन करिब 2 दिन एक सरसर आज र 2 दिनको बिचमा मरे चाहिँ हजुरआमा र काइलो बाउ,
बत्ती आएको थियो गयो।
हजुर।
अनि माइलो बाउ पनि अरे त्यसरी मरेको थिए अरे भन्थे।
पिलिक्क भयो मरो।
ए तपाईँलाई के याद भएन?
अझ
होइन, हामी जन्मेकै छैन पहिले, सानैमा उनीहरू सानै।
ए ए त्यो प्रकोपको कारणले। त्यसपछि कुनै प्रकोप आएन कालीमाटीमा?
अनि त्यो प्रकोप त्यस्तो छैन हाम्रो त्यहाँ, त्यस्तो आएन
त्यस्तो आएन पछि, त्यस्तो थाहा पाइएन।
आएन है।
आएन।
पहिला खेती बढी के हुन्थ्यो हजुरबा अचेल र पहिला खेती उही नै हो, परिवर्तन भएको छैन अहिलेसम्म?
खेती त हाम्रो मकै त मकै नै गेडाउडी, त्यही मकै बोडी मास
मकै, बोडी, मास
अँ अँ
बढी हिउँदे खेतीमा।
बढी।
अँ हजुरबाको बिहे तपाईँको कति सालमा भयो, कति उमेरमा भयो? उमेर तपाईँ कति वर्ष हुनुहुन्छ?
मेरो उमेर 18 वर्ष,
अनि आमैको
आमैको 10 वर्ष थियो।
10 वर्ष। भनेपछि बिहे गर्ने चलन पहिला र अहिलेमा कति फरक भयो हजुरबा, अलिकति व्याख्या गरिदिनु त।
कति अन्तर भयो, कति अन्तर भयो एकदम, त्यो त कति अन्तर भयो त्यो बेला त
18 वर्ष नि बुढो पाएकोमा गरे भने त्यो बेला नि हाम्रो बाको बिहे छिप्पिएर गरे।
हो नि।
18 वर्षमा बिहे गर्छ नि त।
मेरो यसो यसो यो यसो थियो
हाम्रो आमा 7 वर्ष बा 14 वर्ष भन्ने थियो त्यो बेला।
होइन, हामी गरिब भएर गरिबका छोरालाई दिँदैन थियो छोरी क्या हो कि, गरिबको छोरालाई छोरी दिँदैन थिए, धनीको छोरालाई 3 वटी 4 5 वटी पनि दिन्थे।
ओहो हो।
कुरो त्यही भएको ल त्यो इतिहास
ए
भरे
5 वर्ष भएपछि बिहे गर्न बितो भनिदिए धनीको छोरा।
होइन।
ए के 5 वर्ष भएपछि?
धनीका छोराको के 5 वर्ष होइन।
ए
त्यहाँ एउटा कुरो सुन न, हाम्रो गैराहरू सुब्बेको उसको अहिले यहाँ सुब्बिनी बुढी पनि छ अझै, सुब्बा बुढो भएको छैन, सुब्बिनी
अँ हजुर सानो सानो
लाइन आयो ल।
बुढी भई नातिनी दिने भनेर आएको पूर्ण सैनी सुब्बालाई देखेपछि
अँ
बत्ती आयो।
ऊ खेलिरहेको थियो, व्रतबन्ध गरेको थिएन, उसको 7 वर्ष आएको थियो, ऊ 9 वर्ष आएर रहेछ है।
अँ अँ अँ
अनि ए यही केटालाई दिने भनेर 9 वर्ष आयोलाई ल दिन्छु, ल व्रतबन्ध गरेर लिएर आइज भनेर अनुहार हामी जन्ती गएको। हामी
भनेपछि त्यो बेलामा छोरी पाउन गाह्रो रहेछ है हजुरबा, छोरी मान्छे पाउन?
छोरी पाउन गाह्रो होइन बाबु, छोरी थिए, तर के भने धनीले धेरै पाउँथ्यो।
अँ थिए, जतिवटा नि लानु पाउने
अब धनीले त म गर्दिनँ भने पनि
नरेन्द्रजङको 7वटा थियो नि त।
हजुर है।
नरेन्द्रजङको 7वटा थियो।
गर न गर, मेरो छोरी बिहे गर्नु भयो नि त भन्ने।
अँ
नरेन्द्रजङको 7वटा थियो।
ए ए भनेपछि कति धनीका चाहिँ जति चाहिए पाइने। अँ
बाहुन ब्राह्मणहरूको चाहिँ अझ यसो थियो कि साटो गर्ने पनि म मेरो पनि दुईटी छोरी दुईवटा छोरा छ भने मेरो सहिलोसित बिहे भयो।
अँ साटौँ ब्राह्मण कि जैसीको हजुरबा त्यस्तो?
कान्छी त्यस्तो
ब्राह्मणको झन् चाहिँ गाह्रो, जैसीको भन्दा नि
अँ अँ
डसाउने घर डसाउने
झन् गाह्रो, झन् गाह्रो।
ए ब्राह्मणलाई बिहे गर्न झन् गाह्रो,
उनीहरूको त गन्नै पर्थ्यो पैसा।
छोरी बुढी भएर जाने डर।
होइन छोरी हो र छोरो बुढो हुने थिएन, बरु कानी भयो नि गर्ने, बरु आँखा नभएको कानी।
अँ छोरीको चिन्ता त्यति रहन्छ। अँ
ऊ यहाँ बुधसिंहमा देवकोटाले एउटा बिहे नभएर आँखा दुइटै नभएको ल्याउ मै सिँगार्छु भनेर बिहे गरेर बिचरा, त्यस्तो थियो।
अँ बाबै अँ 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 अँ
अहिले कसैले गर्छ त्यस्तो अपाङ्गलाई? खुट्टा नभए नि हुने, एउटा हात नभए नि हुने, तर आइमाई चाहिने, त्यस्तो जमाना थियो।
अँ अरे ल अरे अँ
तर फेरि धनीले गर्दैन थियो है।
अहिले परिवर्तन के आयो त हजुरबा? तपाईँले जस्तो विगत तपाईँले त हेर्नुभयो नि त एउटा जुग परिवर्तन धेरै, 7 साल पनि अलिअलि बुझ्नुभयो तपाईँले, 7 साल कतिको बुझ्नुभयो?
जुग परिवर्तन 7 साल बुझ्ने